अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण लिडरहरूमा र केन्द्रीय लिडरहरूमा र त्यसै गरी आज हाम्रो डेली बजार शाखाबाट पनि उपस्थित हुनुभएको छ काठमाडौँबाट म्याम हजुरहरूमा लगायत सम्पूर्ण परमात्माका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किन धन्यवाद गर्छु परमेश्वरलाई भने, परमेश्वरले हामीले जति धन्यवाद गरेर उहाँलाई हरेक समयमा धन्यवाद गर्छौँ, त्यति त्यति त्यो धन्यवाद खाली पठाउनुहुन्न। परमेश्वरले भरिभराउको आशीर्वाद हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भएको हुन्छ। त्यसैले यो महान अनि शक्तिशाली सामर्थिलो महिमाका दाता, हैन, एकदमै यो जीवनलाई अमूल्य बनाउने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा यो जीवनलाई, हैन, हजुर हाम्रो जीवनलाई कस्तो तुच्छको जीवन बनाएको थियो। कोहीलाई रोगको ट्याग लगाएर, कोहीलाई ऋणको ट्याग लगाएर, कोहीलाई बाधा कष्टको ट्याग लगाएर, कोहीलाई कुलतको ट्याग लगाएर, कोहीलाई व्यभिचारको ट्याग लगाएर, हरेक खालका कष्ट रोगहरूको ट्याग लगाएर कति तुच्छ बनाएर राखिएको थियो दुष्ट आत्माले। तर आज त्यही जीवनलाई अनमोल रत्न जस्ता सामर्थ्य परमेश्वरको वचन खाएर, वचनबाट उत्साहित भएर परमेश्वरमा धन्यवाद गर्दै गर्दै उहाँको साथ साथ उहाँको आत्मा अनुसार अगाडि अगाडि बढ्दै गएका छौँ। त परमेश्वरले यही जीवनलाई आज अमूल्य बनाउनु भएको छ, यही जीवनलाई आज जगतको ज्योति बनाउनु भएको छ, यही जीवनलाई आज जगतको नुन बनाउनु भएको छ। कसले? हाम्रो पिता परमेश्वरले, हैन? त्यसकारण यस्ता महान अनि शक्तिशाली सामर्थ्यलो पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि महान पिता परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। अनि झुम्म भएको छ भने दुष्ट आत्मा चाहिँ चाहन्छ वचन नसुनोस्, सुनेपछि विश्वास आउँछ, विश्वास आएपछि उसको राज्य नष्ट हुन्छ। त्यसैले ऊ के चाहन्छ भने नसुनोस्, वचन नबुझोस्, वचनमा मन नलगाओस्, वचनमा भन्दा अन्यतिर मन लगाओस्, हैन, फोनतिर मन लगाओस् या निन्द्रामा मन लगाओस् या कुनै फोनमा गेमतिर मन लगाओस्, अनि शरीर चाहिँ यता छ, मन चाहिँ कता छ कता गराओस्, शैतान चाहन्छ। तर परमात्मा के चाहनुहुन्छ भने, तब हे मेरो बच्चा, तिमीहरू मतिर फर्क, मतिर मन लगाऊ, मतिर विश्वास गर, तब संसारमा कोहीबाट कहीँबाट पनि नपाएका त्यस्ता अचुक अनमोल महिमा र अनमोल एकदमै जीवन तिमीहरूले येशू मसीहमा पाइसकेका छौ। धन्यवाद पिता, मैले पाइसकेँ बोल, भइसकेको काम गर्न म तिम्रो पिता तिमीसँगै छु। कसले भन्नुभएको छ त? हाम्रो पिता परमेश्वरले, हैन? त्यसैले आजका गवाईहरू परमेश्वरले आज यति उत्साहित उत्साहित गवाई, गवाई त हुन्छ, तर कोही कसैको त्यो बोल्ने तरिकाहरू पनि, त्यो बताउने तरिकाहरू, व्यक्त गर्ने तरिकाहरू पनि अलग हुन्छ। तर आज जति गवाई भयो सबै उत्साहित गवाई परमेश्वर खुद बोल्नुभएको। हाम्रो आफ्नो सोच लगाएर, आफ्नो विवेक बुद्धि लगाएर बोल्यो भने त्यति उत्साहित हुँदैन। परमेश्वरको तर्फबाट परमेश्वर डाइरेक्ट बोल्नुभयो भने परमेश्वरले उत्साहित गराउनुहुन्छ हामी सबैलाई, हामी सबको मनलाई उत्साहित बनाएर अरू आशीर्वाद, महिमा, उद्धार, भला चङ्गाको जीवन सर्वशक्तिमान परमात्मा पिताले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? यस्तो गवाई अघि हाम्रो एकजना बाबुले गवाई बताउनु भएको, हैन? त्यो गवाईले म यति उत्साहित भएँ। त्यो बाबुको त्यो बताउने तरिका पनि कति उत्साहित, हैन? त्यो भित्रैबाट उत्साहित भएको व्यक्तिबाट त्यति उत्साहित उत्साहित कामहरू परमेश्वरले प्रकट गर्नुभएको। त हिजोको दिनमा त संसारको काम धन्दामा, संसारको कुलतमा व्यस्त रहन पर्ने व्यक्तित्व शैतानले त्यस्तो बनाएको थियो भने आज परमेश्वरले सही तरिकाले सही वचनलाई सही सोचलाई प्रयोग गरेर सही जीवनयापन गर्ने योग्यता कसले दिनुभयो त? पिता परमेश्वरले, हैन? परमेश्वरमा जब मन लगाउँछौँ, जब विश्वास गर्छौँ, परमेश्वरका हरेक वचनलाई जब आफूतिर लिन्छौँ, जब हरेक वचनलाई खुद आफ्नो मुखबाट बोल्छौँ, समस्या, चिन्ता, बाधा, अवरोधलाई आफ्नो चिन्ता नबनाएर ईश्वरको हो भनेर चढाइहाल्छौँ। अनि आफ्नो मनलाई चाहिँ कुनै पनि संसारका दूषित कुराहरूलाई प्रवेश गर्नै दिँदैनौँ। पुरै ईश्वरका वचनले भरिभराउ गरेको, ईश्वरले गरेका कामका ती गवाईहरूले, भजनहरूले, परमेश्वरकै तरिकाबाट यो हृदयलाई सुसज्जित बनाउँछौँ। त कुनै पनि रोगहरू, बाधा, कष्टहरू, संसारका कुनै पनि गलत कुराहरू हामीभित्र जब बास गर्न दिँदैनौँ, तब सुख, शान्ति, आनन्द र स्वर्गको जीवन भनेको त्यही हो जो ईश्वर परमात्माले हामीलाई दिन चाहनु भएको छ। जब हाम्रो मन सफा छ त हाम्रो बोली सफा हुन्छ, सोच सफा हुन्छ, विचार सफा हुन्छ। अनि त्यो सफा ठाउँमा झिँगाहरू आउँदैन नि, त्यस्तै सफा ठाउँमा दुष्ट आत्माले काम गर्नै सक्दैन, सफा ठाउँमा दुष्ट आत्मा प्रवेश गर्नै सक्दैन। जहाँ गनगन छ, कचकच छ, चिन्ता छ, डाहा छ, लोभ छ, हैन, एकदमै घमण्ड छ, संसारका एकदम पीडाहरू मात्र थुपारेर बसेको छ भने दुष्ट आत्माले त्यहाँ राज्य गरेर उसले के गरेको हुन्छ, अरू हाम्रो खुसी, अरू हाम्रो आनन्द, परमेश्वरले दिएका हरेक खुसी आनन्दहरूलाई उसले चोरेको हुन्छ। त्यसैले परमेश्वर पिताले आज हजुर हामीलाई यो महान महिमाको लागि बोलाउनु भएको छ। परमेश्वरले हरेक खालका उद्धारको महिमाहरू पस्केर अनि खान आऊ, उपभोग गर। 84 व्यञ्जन खाना त राखेको छ, पेटमा भोक लागिरहेको छ, तर त्यो खाना खाएनौँ भने हाम्रो पेट भोकै रहन्छ। त्यस्तै परमेश्वरले आफ्नो स्वर्गका राज्य, स्वर्गका महिमा, स्वर्गका आशीर्वाद, सही तरिकाले चल्ने तरिकाहरू पनि, सबै प्रेरणाहरू पनि परमेश्वरले हाम्रो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। जब भइसक्यो बोल्छौँ त परमेश्वर पिताले स्वर्गका आशीर्वादबाट हामीलाई अरू उच्च, अरू आशिषित परमात्माले बनाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, हजुरको तर्फको कार्य, हजुरको तर्फको महिमा, हजुरको तर्फको उद्धार, हजुरको तर्फको आनन्द येशूमा प्रकट भइसक्यो। जब भइसक्यो बोल्नुभयो त परमेश्वरको तर्फबाट भइसकेको कार्य प्रकट भइसक्यो। जस्तै अघि बाबुले भन्नुभयो नि, खालि गनगन किचकिच गर्न संसारको नराम्रो समाचारको लागि मात्र फोन गर्नुहुन्छ। त मैले पितालाई भने, परमेश्वर पिता कि एकदमै सही सोच, सही बोली, सही अङ्गीकार जति बेला आउँछ त्यति बेला मात्र फोन उठाउँछु। यो मन आयो, जब फोन उठाएँ तब हिजोको दिनमा बिग्रिएको छ, भत्किएको छ मात्रै गनगनका कुरा आउँथे भने त पिता परमेश्वरसँग मागे फोनमा पनि हिजोको दिनमा बिग्रेको देखाउने व्यक्ति आज सफेको देखाउने योग्य कसले बनाउनु भयो त? परमेश्वर पिताले। कस्तो वचन पक्रिएको। जब वचनलाई पक्रिन्छौँ नि, जब वचनलाई बोल्छौँ नि, हाम्रो आफ्नै फाइदा हो। जति संसारको समस्यालाई बोल्छौँ नि, त्यति नोक्सान, त्यति नराम्रो, त्यति समस्या, त्यति हालत हाम्रो जीवनमा दुष्ट आत्माले बनाएको हुन्छ। जति राम्रा राम्रा कुरा बोल्छौँ त्यति हाम्रो मन पनि सफा हुन्छ। जति अरूको विषयमा भलो सोच्छौँ त्यति भलाइको काम परमेश्वरले हाम्रो जीवनमा गरेर देखाइसक्नु भएको हुन्छ। सबैभन्दा दुष्ट आत्माभित्र छिर्ने मेन माध्यम भनेको गलत बोली। जति बोली गलत गर्छौँ त्यति जीवन गलत हुन्छ। जति बोली सही गर्छौँ त्यति सही जीवन दिने परमेश्वर स्वयं हाम्रो जीवनमा उपस्थित भइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, हजुरको तर्फको कार्य, हजुरको तर्फको महान महिमा येशूमा प्रकट भइसक्यो, भइसकेको बोल्नुभयो। जस्तै अघि एकजना सर हजुरले बाहिरबाट आएर गवाई बताउनु भयो नि, त मलाई कोरोना लागेको छ बुढी भनेर श्रीमतीलाई फोन गर्दा संसारिक हुनुहुन्थ्यो भने त रुनी, कराउने, चिच्याउने, अब के गर्ने, कहाँ जाने, मन कमजोर गर्नुहुन्थ्यो। परमेश्वरको वचन खानुभएको थियो, हजुर चिन्तै नगर्नुहोस्, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमेश्वरले हाम्रो सबै समस्यालाई लिइसक्नु भएको छ, मन दरिलो गर्नुहोस्, ईश्वर हुनुहुन्छ। आज कस्तो मन परमेश्वरले दिनुभयो। हिजोको दिनमा त केही रोग छ, केही समस्या छ, केही बाधा छ, केही कठिनाइ छ भनेपछि सानो तिललाई पनि पहाड जस्तो बनाएर अतै र बतै गरेर संसारका ढोका ढकढकाउँदै मुख कुच्याउँदै सबैलाई फसिफल्ल समस्या सुनाउँदै म जति दुखी कोही छैन भनेर प्रमाणित गर्दै हिँड्थ्यौँ नि हिजोको दिनमा। तर आज परमेश्वरको वचन पाएपछि म जस्तो सौभाग्यशाली र म जस्तो भाग्यमानी परमेश्वरको सन्तानहरू कोही छैन भन्ने योग्य कसले गराउनु भयो त? पिता परमेश्वरले गराउनु भयो। संसारको आत्मा र स्वर्गको आत्मामा यति धेरै फरक छ। जब संसारको आत्माबाट सोच्नुहुन्छ, समस्यै समस्या देख्नुहुन्छ, बाधा कष्टै कष्ट देख्नुहुन्छ, अवरोध नै अवरोध देख्नुहुन्छ, डरै डर, त्रासै त्रास, कमजोरै कमजोर देख्नुहुन्छ। तर जब आत्माको रीतिबाट हेर्नुहुन्छ, जब आत्मिक रीतिबाट सोच्नुहुन्छ, यो त केही होइन, किनभने यो समस्याभन्दा म ठुलो, मभन्दा मलाई जीवन दिने मेरो ईश्वर ठुलो हुनुहुन्छ। परमेश्वर पिताले तयार पारेको हरेक महिमा, हरेक आशीर्वाद, हरेक चङ्गाई, हरेक धन, हरेक सुखी जीवन येशूमा प्रकट भइसक्यो बोल्नुभयो। तपाईँको अगाडि परमेश्वरले प्रकट गरेर देखाइसक्नुभयो। परमेश्वर भन्नुहुन्छ सही कुरा बोल। परमेश्वर हामीलाई यहाँ केही गाह्रो छैन। पढे लेखेको मान्छे, नपढेको मान्छे, जातको, धर्मको यो चिजको फरक हामीलाई केही मतलब यो विषय छैन कि हामीलाई सबैभन्दा बढी के छ त? कसले सही बोल्नुहुन्छ, कसले सही बोलीलाई प्रयोग गर्नुहुन्छ, कसले सही अङ्गीकार गर्नुहुन्छ, कसले पिताको वचनलाई टपक्क टिपेर मुखबाट भइसक्यो धन्यवाद ईश्वर भनेर परमेश्वरलाई काम गर्न दिनुहुन्छ, उहाँलाई परमेश्वरले संसारका सबै मध्ये अति उच्च परमेश्वर पिताले बनाइसक्नु भएको छ। धन्यवाद पिता परमेश्वर, येशू मसीहको नाउँमा हजुरको तर्फको काम, हजुरको तर्फको महिमा, हजुरको तर्फको आशीर्वाद येशूको नाउँमा प्रकट भइसक्यो, त हुन सुरु गरिसक्यो। यो महिमा, यो आशीर्वाद, यो उद्धार, यो आनन्द, यो शान्ति परमेश्वर पिताले हजुर हाम्रो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। स्वयं परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ त परमेश्वर साथमा भएको व्यक्तिलाई कुनै पनि स्वर्गका कुराहरूको कमी कहिले पनि हुन दिनुहुन्न। हरेक समय परमेश्वर आफैले चलाउनु भएको हुन्छ। जब ईश्वरले प्रयोग गर्नुभएको जीवन असाध्यै सुन्दर हुन्छ। परमेश्वरलाई भन्नु, बिहान उठेर पनि परमेश्वरलाई भन्नु, पिता आजको सबै समय हजुरले चलाउनु है, हजुरकै प्रस्तुति होस् है पिता, हजुरले जे चाहनु भएको छ मेरो जीवनमा हजुरको इच्छा पुरा गर्नु, हजुरको तरिका प्रयोग गर्नु, हजुरको आत्मिक तरिकाबाट, आत्मिक रीतिबाट, आत्मिक सोचबाट, आत्मिक मनबाट, आत्मिक विचारबाट चल्न चाहन्छु। त यो चाहतलाई तपाईँले येशू मसीहमा प्रकट पुरा गरिसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि काम प्रकट गरेर परमेश्वरले देखाइसक्नुभयो। यो महिमा, यो आशीर्वाद, यो उद्धार परमेश्वर जब हामीसँगै हुनुहुन्छ त सबै खालका उन्नति हामीसँगै छ, सबै खालका आशीर्वाद हामीसँगै छ, सबै खालको चङ्गाई पनि हामीसँगै छ। एउटा शरीरमा दुष्ट आत्मा एकचोटि जस्तै हाम्रा गुरु येशू मसीह खोलाको किनार भएर एउटा ठाउँमा भ्रमण गर्दै जाँदै गर्दा, महिमाको लागि जाँदै गर्दा त गुरु येशू मसीह खोलाको किनारबाट, मतलब खोलाबाट तरेर किनारमा आएपछि यस्तो पागल व्यक्ति जो आफूले आफूलाई पनि नचिन्ने हैन, एकदम पागल व्यक्ति, पागल बनाएको थियो दुष्ट आत्माले, कुनै साङ्लाले कुनै बन्धनले पनि बाँधेर राख्न नसक्ने, साङ्लालाई पनि छिनालेर हिँड्ने, त्यस्तो दुष्ट आत्माले, भूतात्माले एक व्यक्तिलाई पागल बनाएर राखेको थियो। जब गुरु त्यो बाटो हुँदै जानुभयो तब त्यो दुष्ट आत्माले के भन्यो त भन्दा कि हे प्रभु, हे परमेश्वरको सर्वोच्च परमेश्वरको पुत्र, तपाईँलाई हामीसँग के सरोकार, के तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? यसरी बोल्न सुरु गरेको त त्यो भूतात्मा लागेको व्यक्ति, पागल बनाएर राखेको दुष्ट आत्माले काम गरेको व्यक्ति। तब गुरुले के भन्नुभयो? गुरुले आफ्नो परिचय उसको अगाडि त दिनुभएको छैन नि त। म ईश्वरको सन्तान हो, म शक्तिशाली हो, म सर्वोच्च परमेश्वरको सन्तान हो, उहाँले भन्नुभएको त छैन नि त। तर त्यो दुष्ट आत्माले, ऊभित्र काम गर्ने दुष्ट आत्माले चिनिहाल्यो कुन आत्मा हो, कस्तो सामर्थ्य हो, उसले चिनिहाल्यो। जब हिजोको दिनमा तपाईँहरू बजारमा या जता पनि जानुहुन्छ, छिमेकीलाई कसैलाई मतलबै हुँदैन, कहाँ जानुभयो के गर्नुभयो मतलबै हुँदैन।
तर जब सच्चाइमा झोला बोकेर हिँड्नुहुन्छ अनि तब सोध्नुहुन्छ, ओइ फलानी कहाँ हिँडेको, ओइ फलानु कहाँ हिँडेको? त्यो जान्नु कि जसरी गुरु येशूलाई पनि तपाईँ सर्वोच्च परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँलाई पनि त्यसरी सोध्दै हुनुहुन्छ भने जान्नु। अनि म त सच्चाइ हिँडेको भनेपछि ए त्यो फलानु ठाउँमा, त्यो क्रिस्चियनमा, त्यो फलानु धर्ममा, त्यस्तोमा नि जाने हो, यस्ता यस्ता कुराहरू निकाल्नुहुन्छ नि, होइन? तुच्छ गराए भन्नुहुन्छ, तर तुच्छ उहाँ भइरहनु भएको छ। तपाईँलाई उच्च परमेश्वरले बनाइसक्नु भएको हुन्छ। राम्रो कुरा सुन्न सक्नुहुन्न, राम्रो कुरा लिन सक्नुहुन्न, किनभने संसारको त्यो भूतात्माले बनाएर त्यस्तो राखेको हुन्छ। हिजोको दिनमा झोला बोकेर हजार ठाउँमा हिँड्दा कसैलाई मतलब छैन, तर आज झोला बोकेर महिमामा हिँड्दा ए त्यहाँ त्यो फलानु ठाउँमा हिँडेको, फलानु धर्ममा हिँडेको, त्यस्तो ठाउँमा नि जाने होइन? यहाँ आएर बुझेको ओरेको केही छैन, जानेको ओरेको केही छैन, सबै जानेको पल्टिनुहुन्छ त्यहाँ। तर परमेश्वरको आत्माबाट जब चल्नुहुन्छ नि, तपाईँ तुच्छ होइन, उहाँ तुच्छ हो। तपाईँलाई ईश्वरले अति उच्च बनाइसक्नुभयो, अरू आशीर्वाद दिइसक्नुभयो। जब गुरुले भन्नुभयो कि त को होस्, त कहाँबाट आइस् भन्दा त त्यो दुष्ट आत्माले भन्यो, हामी त फौजै छौँ, हामी त हजारौँ छौँ, हामी त करोडौँ मिलेर बसेका छौँ भनेपछि त एउटा शरीरमा रोग हाल्नलाई करोडौँ दुष्ट आत्मा चाहिन्छ, तर एउटा शरीरलाई निको पार्न एउटै ईश्वर भएपछि काफी पुग्छ। यो महान महिमा, यो महान सत्यता, यो महान शक्ति। एउटै वचनले भाग भनेपछि त्यो हजारौँ मिलेर काम गरेको छ भने पनि येशू मसीहमा हट भनेपछि चट पारिसक्नुभयो कसले त? हाम्रो महान अनि शक्तिशाली पिता परमेश्वरले। तब गुरुले भन्नुभयो, त कहाँबाट आइस, त को होस् भन्दा हामी फौज मिलेर यसलाई पागल बनाएका छौँ, यसलाई यस्तो तुच्छ जीवन बनाएका छौँ भनेपछि गुरुले भन्नुभयो, यो शरीरलाई छोड भाग भन्नुभयो। भाग भनेपछि त त्यो फौजले के भन्यो त, त्यो पारिपट्टि चरिरहेको सुँगुरभित्र पस्न दिनुहोस् भन्यो। भाग भनेपछि त्यो सुँगुरभित्र गयो। सुँगुरभित्र गएपछि ती सुँगुरहरू पनि के गरे त, सबै च्याच्या र चुचु गर्दै के गरे, खोलामा डुबेर नष्ट भए। तब दुष्ट आत्मा के भयो? नष्ट भयो। उसले पहिल्यै बोलेको थियो सर्वनाश पार्न आउनुभएको हो। हिजोको दिनमा दुष्ट आत्माले घर बनाएर बसेको थियो, दुष्टको घरमा आगो लागि परमेश्वरले गराइसक्नुभयो। जब मन दिनुहुन्छ नि परमेश्वरमा, जब विश्वास गर्नुहुन्छ नि परमेश्वरमा, जब परमेश्वरको तर्फबाट चल्नुहुन्छ नि, काम बनेन, यो भएन, त्यो भएन, यो गनगनलाई त डस्टबिनमा फालिहाल्नुहोस्। यो तपाईँको काम होइन। तपाईँको लागि कसरी बढाउनुपर्छ, कसरी उत्साहित बनाउनुपर्छ, कसरी खुसी राख्नुपर्छ, कसरी अरू बढाउनुपर्छ, कसरी संसारका सबै मध्ये उच्च पार्नुपर्छ, त्यो परमेश्वरको काम। तपाईँको काम भनेको विश्वास गर्ने, भूतहरूलाई धपाउने, रोगीहरूलाई चङ्गाई गर्ने, अन्य भाषामा कुरा गर्ने, परमेश्वरमा आनन्द गर्ने, परमेश्वरमा विश्वास गर्ने तपाईँको काम। तपाईँले गरेको विश्वास अनुसारको प्रतिफल दिने कसको काम? पिता परमेश्वरको काम। अनि कहिले कहिले हामी के गर्छौँ, परमेश्वरले गर्नुपर्ने काम, परमेश्वरले लिनुपर्ने कुरालाई आफूले लिएर बस्छौँ, अनि परमेश्वरलाई चाहिँ अराउन सुरु गर्छौँ। परमेश्वरभन्दा आफू ठुलो बनेर परमेश्वरको स्थानमा आफू रहेर अनि ईश्वरलाई चलाउन सुरु गरेको जस्तो गर्छौँ। त्यस कारणले कामहरू बनेको हुँदैन। तर आजको दिनबाट हामीले के मन गर्छौँ त, पिता हजुर हुनुहुन्छ, हजुरमा सम्भव छ, सबै क्षेत्रमा तपाईँको प्रतिफल चाहियो, सबै क्षेत्रबाट तपाईँको आशीर्वाद चाहियो, सबैबाट हजुर बोल्नु, संसारिकबाट पनि उत्साहित कुरा बोल्नु है पिता। मेरो मनलाई एक सेकेन्ड पनि खस्किन नदिनुहोस् है पिता। यो मनलाई मजबुत बनाएर अरू आशिषित बनाइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि काम गरेर देखाउने ईश्वरले काम प्रकट येशूमा प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, जोडले ताली बजाएर भइसक्यो, महिमा पाइसके, अरू उद्धार पाइसके, अरू अनमोल आशीर्वाद पाइसके। कति बेला मेरो बच्चाले बोल्ला, पाइसके भन्ला र मेरो तर्फको सकारात्मक कुरालाई मात्रै बोल्ला, त्यति बेला काम मैले गरिसकेँ परमेश्वरले भन्नुभएको छ। बोल्नु हाम्रो अरू केही दुःख छैन, केही गाह्रो छैन। नराम्रो हुँदा पनि राम्रो बोल्नु। अगाडि नराम्रो छ, अगाडि डामाडोल छ, अगाडि अन्धकारै अन्धकार छ, अगाडि समस्याको हावाहुरी नै हावाहुरी छ, बतासहरू चलिरहेको छ, निन्दाहरूले ढकमक्क ढाकेको छ, तर पनि धन्यवाद पिता, तपाईँले प्रशंसा हुने योग्य बनाइसक्नुभयो। संसारको सबै नामभन्दा अति उच्च नाम बनाइसक्नुभयो। धन्यवाद पिता, हजुरको तर्फको काम प्रकट भइसक्यो। जब भइसकेको बोल्नुहुन्छ तब त्यो हावा हुरी भेल बाढी बनेर आएको त्यो सबै कष्टहरूलाई परमेश्वरले येशू मसीहमा पखालेर त्यसलाई हटाएर सफा गरेर हाम्रो अगाडि मार्ग तयार परमेश्वर खुद बनेर आइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, भइसक्यो। वैदेशिक रोजगारमा काम गर्दै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद गर्नु। पहिले पितालाई सोध्नु। पिताको इच्छा एउटा हुन्छ अनि हाम्रो इच्छा अर्को हुन्छ। अघि एकजना म्यामले गवाई बताउनु भएको थियो नि, म आज मोटाएको पनि छु, मैले आज यति जीवन पाएको छु। भिनाजुलाई मैले परमेश्वरको वचन सुनाएँ, हैन, परमेश्वरसँग माग्न लगाएँ त जस्तो मागेको त्यस्तै भयो। किनभने परमेश्वरको इच्छालाई मेरो इच्छा बनाएँ, त्यसैले परमेश्वरको इच्छा हाम्रो जीवनमा प्रकट गरिदिनु भयो। हिजोको तुच्छ जीवनलाई आज उच्च बनाउनु भयो परमेश्वरले। अघि एकजना म्यामले गवाई बताउनु भएको थियो नि, होइन, त्यस्तै त परमेश्वरको इच्छा अर्को देशमा हुन्छ, हाम्रो इच्छा अर्को देशमा हुन्छ। त्यो कारणले काम हुँदैन। हामी यति खोज्छौँ, ईश्वर धेरै दिन चाहनुहुन्छ, थोरै दिएर टार्न चाहनुहुन्न परमेश्वर। परमेश्वर त धेरै आशीर्वाद दिएर धेरै उच्च भएको, धेरै खुसी भएको, धेरै सुखी भएको देख्न चाहनुहुन्छ। को त? हाम्रो महान अनुकारी पिता परमेश्वरले। त्यो ईश्वरलाई जानेको हामीले, त्यो ईश्वरलाई पाएको हामीले, त्यो ईश्वरको महिमा गरेको हामीले, संसारको व्यक्तिले यहाँ गइस् त्यहाँ गइस् भनेर तुच्छ बनाउँदैमा म तुच्छ नसोच्नु। परमेश्वरले उहाँकै अगाडि तपाईँलाई उच्च बनाएर देखाइसक्नुभयो। अब भइसक्यो, धन्यवाद गर्नुहोस्। ताली बजाउँदा नि जोडले बजाउने गर्नुहोस्, मन बढाउने गर्नुहोस्, उत्साहित हुनुहोस्, जोसिलो हुनुहोस्। त्यसैले त परमेश्वरले भन्नुभएको छ, जोसमा पछि नहट र आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, हैन, आफ्नो आशामा के गर? आनन्द गर। आशा राखेको छ तर मन खटपट गरिरहेछ भने पनि ईश्वरको काम त्यो जीवनमा हुँदैन। जसले हजुरले मलाई केही दिन लाग्नुभयो, मैले हात यस्तो यस्तो गरेँ भने मेरो हातमा पर्छ त, परेको पनि के हुन्छ? पोखिन्छ, बाहिर खस्छ। त्यस्तै परमेश्वरले केही दिनुभएको छ त यस्तो गरेपछि के हुन्छ? तपाईँले दिएको मैले समाउन सक्छु। त्यस्तै यो मनलाई यस्तो यस्तो गर्नुभयो त पाएको पनि के भयो? पोखिएर गयो। तर यो मनलाई ढुक्क गर्नुभयो, परमेश्वरले दिएको टप टप टिपेर आफ्नो जीवनलाई सुखी र भलाचङ्गा र उच्च जीवन जिउने योग्य परमेश्वर पिताले गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो। धन्यवाद गर्छु पिता, हजुरको काम प्रकट भइसक्यो, हजुरको तर्फको महिमा प्रकट भइसक्यो। जब यो मन गर्छौँ, जब यो विश्वास गर्छौँ, जब यो भाषा बोल्छौँ, तब कार्य गरेर परमेश्वरले देखाइसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाउँमा यो महिमा, यो आशीर्वाद, यो उन्नति, यो उच्च जीवन आज कसले दिनुभएको त? परमेश्वर पिताले। त्यसैले संसारको रोग बिमारी लाग्दैमा चिन्ता गर्नै पर्दैन, संसारको व्यक्तिहरूले निन्दा गर्दैमा चिन्ता गर्नै पर्दैन, आत्मिक व्यक्तिबाट पनि निन्दा समस्याहरू आयो भने पनि चिन्ता गर्नै पर्दैन। किनभने संसारबाट निन्दा आयो भने डबल गुणा आशीर्वाद पाउनुहुन्छ। भित्र भएकै व्यक्तिबाट निन्दा र आपद विपदको जीवन जिउनु भएको छ भने परमेश्वरले अनगिन्ती करोड गुणा आशीर्वादको वर्षात येशू मसीहमा गरिसक्नुभयो, दिइसक्नुभयो। पाइसके बोल्नुहोस्, भइसक्यो बोल्नुहोस्। काम गर्ने परमेश्वर खुद हामीसँग हुनुहुन्छ। हामीले बोल्ने मात्रै हो, हामीले धन्यवाद गर्ने हो, हामी उत्साहित हुने हो। यदि उत्साहितमा कमी छ भने नि परमेश्वरलाई भन्नु, मलाई उत्साहित गरिदिनुहोस्, मनलाई सफा गरिदिनुहोस्, सोचलाई सफा गरिदिनुहोस्। कुनै पनि धुलो कीटाणुहरू यो मनमा रहनु हुँदैन। पिता, यो मन संसारको डस्टबिन होइन, यो मन तपाईँको पवित्र वचन राख्ने पवित्र मन्दिर हो। तपाईँ खुद वास गर्नुभएको छ, समस्यालाई यसोमा नाश गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। जब यो मन, जब यो विश्वास, जब यो आत्मा परमेश्वरबाट गर्छौँ, तब परमेश्वरले डाइरेक्ट हामीमा काम गरेर देखाइसक्नुभयो भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
यिनै परमेश्वर पिताका शक्तिशाली सामर्थिलो वचनले सबैको दिल दिमाग, घर परिवार, अन्न अनाज, बिजनेस व्यापार सबै क्षेत्रमा आशीर्वाद र महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा र आजको महिमालाई सञ्चालन गर्नु।